कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरू गर्दै अगाडि बढिरहेका छौँ र तिनै चर्चाहरू सुखदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउनु भएको, नारदजीले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको यो दिव्य चरित्र चर्चाहरू कथाहरू हामी श्रवण गरिरहेका छौँ। नारदजी युधिष्ठिरजीलाई भन्नुहुन्छ, एवं दैत्यसुते पृष्ठो महाभागवतो सुर उवास स्वयमानस्तान स्मरन् मदनुभाषितम्। दैत्य पुत्रहरूको साथमा बसेर महाभागवत जो प्रहलादजी महाराज अत्यन्त खुसी हुँदै आज दैत्य पुत्रहरूलाई बताउनु हुँदैछ, ती बालकहरूलाई भन्नुहुन्छ, पितरी प्रस्थितेस्माकं तपसे मन्दराचलम युद्धोद्यमं परम चक्रो विहुदा दानवान प्रति। जति बेला मेरा पिताजी मन्दराचल पर्वतमा तपस्या गर्नको लागि भनेर जानुभएको थियो, त्यति बेला देवताहरूले दानवहरूसँग युद्ध गरेर उनीहरूलाई समाप्त गर्नको लागि भनेर देवताहरू आए। देवताहरूले युद्ध गरे। युद्ध गर्दाखेरि सम्पूर्ण दानवहरू देवताहरूबाट हार मानेर उनीहरू भागेर गए। मेरी मातालाई देवताहरूले समातेर उनीहरूले त्यहाँबाट लिएर जान लागेका थिए। लाँदै गर्दाखेरि बीच बाटामा नारदजीसँग भेट भयो। नारदजीसँग भेट भएपछि नारदजीले सोध्नुभयो, के गरेका तिमीहरूले? इन्द्रस्तो राजा महिषीं मातरम मम चाग्रहे। जब मेरी मातालाई इन्द्रले ग्रहण गरेर इन्द्रले समातेर लिएर जाँदै गर्दा नारदजीले सोध्नुभयो, किन यसरी लिएर जाँदैछ? यी त हिरण्यकश्यपकी पत्नी हुन्, कयाधु हुन्, यिनलाई तिमीहरूले लिएर जाँदैछौ, कारण के हो भनेर सोध्नुभयो। सोद्धाखेरि इन्द्रले भने, नारदजी, यी कयाधुको गर्भमा हिरण्यकश्यपको बीज रहेको छ, अत्यन्त दुर्विसह्य छ। यो बालकको जब जन्म हुन्छ अनि जन्म भइसकेपछि प्रसव भइसके पछाडि यिनलाई, यो बालकलाई हामी मार्नेछौँ, यसलाई राख्नेछौँ, यिनलाई छोडिदिनेछौँ भनेर भने। त्यति बेला नारदजीले भन्नुभयो, अयम निष्किल विष साक्षात महाभागवत महा हेर देवता हो, यो जुन बालकलाई तिमीहरूले जन्म भएपछि मार्छौँ अनि यिनलाई पठाइदिन्छौ भनेर तिमीहरूले भन्यौ नि, तर यो बालक कस्तो छ भन्दाखेरि मार्न योग्य छैन। यो त महाभागवत रहेको छ, अत्यन्त ज्ञानी रहेको छ, भगवानको भक्त रहेको छ। त्यस कारणले गर्दाखेरि त्वया न प्राप्स्यसे सन्ता मनन्तानुचरो, तिमीहरूले यसलाई केही पनि गर्न सक्दैनौ, यो काम नगर, बरु अहिले नै यो बालक यी नारीलाई छोडिदेऊ भनेर नारदजीले सम्झाउनु भयो। देवताहरूले बुझिसकेपछि मेरी मातालाई छोडिसके पछाडि नारदजीले मेरी मातालाई भन्नुभयो, हिँड मेरो आश्रममा गएर बस, तिनीहरू बस, जति बेला तिम्रा पति आउँदैनन् जहिलेसम्म तबसम्म मेरो आश्रममा बस्नु, अनि पति आइसके पछाडि तिमी आफ्नो गृहस्थमा प्रवेश गर्नु, गृहस्थमा जानु भनेर मेरी मातालाई लिएर गए। आश्वस्व से होस्यताम बसे यावते भर्तुरागम, तिम्रा पति आए पछाडि अनि तिमी जानु, अहिले हिँड भनेर मेरी मातालाई लिएर कुटीमा जानु। नारदजी अत्यन्त कारुणिक हुनुहुन्थ्यो, व्यावहारिक हुनुहुन्थ्यो र त्यो कारुणिक अवस्थाका नारदजीले मेरी मातालाई उभय ज्ञान दिनुभयो।
यो सांसारिक ज्ञान पनि दिनुभयो र भक्तिको ज्ञान पनि, परमार्थको ज्ञान पनि प्रदान गर्नुभयो। धर्मस्य तत्त्वं ज्ञानं च प्राप्यम उद्दिश्य निर्मलम, निर्मल ज्ञानहरू नारदजीले मेरी मातालाई दिनु। त्यति बेला मेरी माताले विचार गर्नुभयो कि म त यो संसारमा म एउटी नारी हुँ, म जान्न सक्दिनँ, म यसलाई भनेको बुझ्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि मेरो गर्भमा रहेको जुन बालक छ, ऋषिणाम अनुगृणीतम माम नादोना प्यजहा स्मृति, म त भनेको यो स्मृति रहन सक्दैन, तर जुन यो बालक रहेको छ, गर्भमा रहेको बालक छ, यो बालकले जानोस् है, यसले बुझोस्, यसले स्मरण गरोस् भनेर त्यो भावना राखेर बस्नुहुन्थ्यो। र त्यो ज्ञान मैले आमाकै गर्भबाट जानेको। भक्तिको ज्ञानहरू, सम्पूर्ण ज्ञानहरू भनेको मैले आमाको गर्भबाट नै सम्पूर्ण कुराहरू जाने। समय बित्दै गयो। जब मेरा पिताजीले मन्दराचल पर्वतमा बसेर तपस्या गरेर फर्किनुभयो र फर्केर आए पछाडि मलाई पुनः मातासँग म घरमा प्रवेश गरेँ, जहाँ गएर मेरो जन्म भयो। र त्यो जन्मको कारणले गर्दाखेरि आज मैले आमाको गर्भबाट पाएको जुन ज्ञान थियो, त्यो ज्ञान भनेको आज मैले तिमीहरूलाई बताउँदैछु। भूतैर महद्भि स्वकृते कृतानां जीव संगीतः सर्वेषामपि भूतानां हरिरात्मेश्वर प्रिय। र उनी परब्रह्म परमात्मा भगवान सबैको प्रिय हुनुहुन्छ। यो भूत प्राणीहरूको, यो संसारको, विश्वको अत्यन्त प्यारो हुनुहुन्छ। न कि देवताहरूको मात्रै प्यारो, देवताहरूले मात्रै भगवानलाई जान्न सक्ने त्यो मात्रै होइन। देवो सुरो मनुष्यो वा यक्षो गन्धर्व एव, देवताको पनि, असुरको पनि, मनुष्यको पनि, यक्ष गन्धर्व किन्नर आदि सबैको भगवान भनेको सबैमा उति नै हुनुहुन्छ, पूर्णता हुनुहुन्छ। तर मात्रै के भन्दाखेरि भगवान भजन मुकुन्द चरणम स्वस्तिमान स्याद यथा वयम। भगवानको भजन जसले गर्दछ, जसले भगवानको स्मरण गर्दछ, मुकुन्दको चरणमा नमन गर्दछ, भक्ति राख्दछ भने उसैको भनेको यो संसारमा कल्याण हुन्छ। न कि दान गर्दाखेरि मात्रै, तपस्या गर्दाखेरि मात्रै, यज्ञ गर्दाखेरि मात्रै भगवान खुसी हुने। यो होइन कि भगवानलाई स्मरण गर्दाखेरि पनि, भगवानको चिन्तन गर्दाखेरि पनि भगवानले साथ दिनुहुन्छ। त्यसैले गर्दाखेरि न दानम न तपो निद्या न शौचम न व्रतानि च प्रीतये मलया भक्त्या हरिरन्यत विडम्बनम। अमल भक्तिद्वारा भगवानको यदि भक्ति गर्दछ भनेदेखि उसलाई भगवानले अवश्य पनि रक्षा गर्नुहुन्छ। आज प्रहलादजीले दैत्य बालकहरूलाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। सुखदेवजी महाराजले राजा परीक्षितलाई यिनै कथाहरू श्रवण गराउनु भएको छ र तिनै कथाहरू हामीले पनि आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यी दिव्य कथाहरू श्रवण गरिरहेका छौँ। अहिलेलाई भने यति नै, भोलिका दिनमा अगाडिका कथाहरू अवश्य श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।